बेला हामी महानगरीय प्रहरी वृत्त सातोबाटोमा आइपुगेका छौँ, जहाँ माला शाह लगायत अन्य तीनजनालाई यहाँनिर हिरासतमा राखिएको छ। यो विषयमा जानकारी गराउनको लागि हामी यति बेला सातोबाटो आइपुगेका छौँ। यति बेला पुण्य गौतम माला शाहको अवस्था के कस्तो छ, उहाँलाई हिरासतमा राखिसकेपछि भनेर बुझ्नको लागि यहाँनिर सातोबाटोमा आइपुग्नु भएको छ। उहाँसँग हामी एकछिनपछि कुराकानी पनि गर्नेछौँ।
केही गर्दैन, म जाँदै गरे खित्ता हुन्छ, त्यो जवान हो, मैले भनिसकेँ। खिच्नु।
के हो रोल हो? सोध्नु। पुण्यजी, तपाईँ आज यहाँ महानगरीय प्रहरी वृत्त सातोबाटोमा आउनुभएको छ, मालाजीको केसलाई लिएर आउनुभएको छ, के भन्नुहुन्छ? यहाँभित्र जाँदै हुनुहुन्छ, के अपडेट तपाईँले के पाउनुभएको छ?
सबैलाई नमस्कार छ। यतिखेर म र जनआन्दोलनको घाइते नरनाथ गौतमजी उहाँ बैशाखी टेकेर हिँड्नुहुन्छ। हामी दुईजना रातभरि निदाउन सकेनौँ। हाम्रा न्याय माग्दै भैँसेपाटी पुगेका चेलीबेटीहरू पक्राउ पर्नु हो, उहाँहरूमाथि सुम्लै सुम्ला बस्ने गरी लाठीचार्ज गरियो। हिजो हेमाजीलाई हामीले उहाँ मैले मध्यरातमा लगेर उपचार गरायौँ। अनि त्यसपछि त्यो विषयमा पनि तपाईँहरूलाई थाहा छँदैछ। अनि म पहिला जावलाखेल गएँ। जावलाखेल गएर बुझ्दा यो सातदोबाटो प्रहरी परिसरमा बालाजीलाई थुनिएको छ भन्ने कुरा मैले बुझेको छु। यहाँ के रहेछ, कसरी थुनिएको छ, के छ सत्य तथ्य म भित्र गएर, हामी दुईजना भित्र गएर आउँछौँ अनि जानकारी दिन्छौँ है त।
एउटा दर्शकको एउटा गुनासो चाहिँ के छ भन्दाखेरि हिजो त्यहाँनिर त्यस्तो घटना भयो होइन, जुन प्रहरीले लाठी प्रहार भयो, त्यहाँनिर विभिन्न कुराहरू भयो, तनावग्रस्त स्थिति थियो, पुण्य गौतम त्यहाँ किन उपस्थित हुनु भएन भनेर धेरै दर्शकको कमेन्टमा त्यो प्रतिक्रिया छ, के भन्नुहुन्छ?
हजुर, अब पुण्य गौतमको कुनै जुडुवा छैन। पुण्य गौतम भट्टाभट्टी फोटोकपी गरेर दर्जनौँ मान्छे निकाल्न सक्ने अरू पुण्य गौतम हुन सक्दैन। त्यसकारण मेरो एउटा घरमा बिरामी परेको हुनाले, जरुरी केस हुनाले मैले उहाँहरूलाई पहिल्यै इन्फर्म गराएको थिएँ, सरी म आज आउन पाउँदिनँ भनेर मैले भनेको थिएँ। तर त्यो उहाँहरूप्रति जुन खालको दुर्व्यवहार भयो त्यसलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु, त्यसको निन्दा भर्सना गर्न चाहन्छु र उहाँहरूको स्वास्थ्य लाभको पनि कामना गर्छु। र मालाजी लगायतका चेलीबेटीहरू छिटोभन्दा छिटो रिहाई हुनुहोस्। रिहाईको निम्ति के गर्नुपर्छ मैले सबै ठाउँमा कुराकानी गरिसकेको छु प्रशासनिक निकायमा। अब मैले हल्ला गाईगुई सुनेको उहाँलाई अब जबरजस्ती घुसपैठ आदि इत्यादि कुरामा केस दर्ज गरिएको छ अरे, कसरी गरिएको छ, के छ, कति दिन थुन्ने प्लान छ अथवा कसरी हामी छुटाउन सक्छौँ भन्ने विषयमा पनि अब हामी यहाँ कुरा गर्दैछु। फेरि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, लङ्का हनुमानले जलाउँछ या पगरी गुत्न ढेँडुहरू ग्वार हिँडेको हामीले देख्यौँ। तपाईँहरू अननेसेसरी मान्छेसँग कुराकानी नगर्नु होला। यो केसलाई सुरुदेखि गहिराइमा पुगेर डेप्थमा पुगेर ह्यान्डलिङ गर्ने हामी हो, जसले कुटाइ खाएका छन्, जसले यो केसमा आफूलाई प्रतिबद्ध भएर पेस गरेका छन्, ती मान्छे बाहेक थर्ड पर्सनसँग यहाँहरूले कृपया कुरा गरिदिँदाखेरि भाँड भइलो हुनसक्छ। त्यसकारण यसमा पनि मालाजीको यो कुरा छ, तपाईँहरूलाई म्यासेज उहाँले दिनुभएको छ, यो पनि तपाईँहरू बुझ्नु होला। एक शब्द उहाँले भन्नुहुन्छ, त्यसपछि हामी जान्छौँ।
अब हामी त्यहाँ भित्र जाउँ, छलफल गरौँ। अब अन्याय भएको छ, उहाँहरूलाई न्याय दिलाउनुहुन्छ पक्कै पनि। हामी पनि सरकारलाई सहयोग गर्दै हामी अगाडि बढ्दैछौँ। तपाईँहरू ढुक्क हुनुहोस्। अब त्यसको परिणाम भित्र गएपछि मात्र थाहा हुन्छ। यही नै हो मेरो भनाइ।
हस्,
हुन्छ, पुगेर आउनुहोस्, थप अपडेट हामी लिनेछौँ।
अगाडि नजाऊ न।
यति बेला पुण्य गौतम र नरनारायण गौतम दुईजना महानगरीय प्रहरी वृत्त सातोबाटोभित्र प्रवेश गर्नुभएको छ। थप अपडेट उहाँले लिएर आउनु नै हुनेछ। हामी थप अपडेटको यहाँहरूलाई गराउने नै छौँ, प्रतीक्षामा पनि रहनेछौँ। यहाँहरू पनि भिडियोलाई अन्तिमसम्म हेरेर। पुण्य गौतम र नरनारायण गौतम यति बेला महानगरीय प्रहरी वृत्त सातोबाटोबाट आउनुभएको छ। उहाँले के कस्तो कुरा भित्र बुझ्नुभयो यो विषयमा अपडेट हामीलाई गराउनु हुनेछ।
हजुर,
के भयो सर भित्र?
के भयो सर भित्र?
भित्र गइयो, हामीले त्यहाँ असैसँग कुराकानी गऱ्यौँ। उहाँहरूले त्यहाँबाट जाउलाखेल बुझ्नुभयो। अघिसम्म यहाँ हुनुहुँदो रहेछ मालाजी लगायतका चेलीबेटीहरू। अब अहिले चाहिँ उहाँलाई जाउलाखेल लगिएको भनिएको छ, तर जाउलाखेलमा पनि नभएको अथवा काहीँ मुद्दाको लागि डुलाइरहेको भन्ने हामीले बुझ्यौँ। सायद हामीले बिहान पाएको इन्फर्मेसन करेक्ट रहेछ र उहाँहरूले समन्वय गर्नुभयो र उहाँहरूको भनाइअनुसार घरमा घुसपैठ गर्ने, तोडफोड गर्ने अनि हुलहुज्जत गर्ने आदि इत्यादि केस दर्ज गरेर मालाजीलाई उहाँहरूले अब बढीमा 21 दिन र कम्तीमा 12 दिन जति थुनामा राख्ने प्लान गर्नुभएको रहेछ। र यो उजुरीको आधारमा अब बर्खास्तगीमा पर्नुभएका पूर्व जर्नेल हेम खत्रीज्यूले क्याटेगोरिकली उजुरी दिइसकेपछि त्यसमा उहाँलाई थुनिएको भन्ने बुझियो। र म जसरी पनि गएर आज आकाश पताल धुई पताल जहाँबाट खोजेर भने पनि पुण्य गौतमलाई भेट्न नदिनु भन्ने काहीँ आदेशै छ भने पनि त्यसलाई म अवज्ञा गर्दै त्यहाँ गएर भेट्नेछु र यथार्थ स्थिति पत्ता लगाएर तपाईँहरूको सामु आउनेछु। र म के भन्न चाहन्छु भने त्यति दिन थुन्ने होइन, वार्ता गर्नु पर्यो, संवाद गर्नु पर्यो, स्थिति भड्किन सक्छ। त्यसकारण छिटोभन्दा छिटो बरु हामी समन्वय गर्न तयार छौँ। उहाँहरूसँग समन्वय गरेर कुराकानी गरेर मुद्दा सुद्धाको रफु चक्करमा जाने होइन, कोर्ट कचहरीमा जाने होइन। संवाद गर्न गएका चेलीबेटीहरूमाथि लट्ठी बर्साइएको छ। त्यस कारणले गर्दाखेरि संवाद गरौँ। अब मानवाधिकार आयोगको पुर्जी लिएर जानुभएको छ, अधिकार खोइ भन्दै जानुभएको छ। अब हेमाजी हिजो हामीले राति नै अस्पतालमा उहाँलाई नरनाथजी म लगायतका साथीहरूले खल्तीमा पैसा नहुँदा पनि ऋण काडी काडी उहाँको उपचार गरेका छौँ र तपाईँहरूले अहिलेको स्थिति देखिरहनु भएको छ र हामी थप फलो गरेर तपाईँहरूलाई जानकारी दिनेछौँ।
जस्तो हिजो भैँसेपाटीबाट उहाँहरूलाई हिरासतमा जाउलाखेलमा लिएको थियो, जाउलाखेलमा राखिएको थियो, फेरि राति त्यहाँबाट सातदोबाटो ल्याएकोमा अहिले आउँदाखेरि यहाँ नहुनलाई यसलाई कुन रूपमा हेर्न सकिन्छ? तपाईँहरूले यहाँ पनि भेट्नु भएन भनेपछि यसलाई कुन रूपमा हेर्ने त?
होइन, अब यो चाहिँ परिस्थिति अलिकति गम्भीरै छ। हेर्नुहोस्, यो अलि हामीले केही दह्रो स्टेप नचाल्ने हो भने केही समयसम्म थुन्न सक्ने सम्भावना देखिएको छ। त्यसकारण म अब वरिष्ठ अधिवक्ताहरूसँग पनि कुराकानी गर्छु, सर्वोच्च अदालतका अधिवक्ताहरूसँग अब म कुरा चलाउँछु। यदि उनीहरूले मुद्दा लगाउँछन् भने टिट फर ट्याट हामी पनि मुद्दाकै प्रक्रियाबाट लड्नुपर्छ, डिफेन्स गर्नुपर्छ, यसमा कुनै कसर बाँकी राखिँदैन। मालाजी लगायतका चेलीबेटीहरू, रूपा दिदी लगायतका जो जो नारीहरू हुनुहुन्छ आफ्नो हक अधिकारको बिलौना गर्दै पुकारा गर्दै जानुभएको उहाँहरूलाई अविलम्ब रिहा गरियोस् र घाइतेलाई उपचार पनि गरियोस् र रिहा गर्नको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ। र केही तत्त्वहरू फेरि यहाँ घुसपैठ गरेर उत्तेजित ढङ्गले कुराकानी गर्न सक्छन् र म यही भन्न चाहन्छु।
के विषयमा हो सर?
यो सामाजिक विषय हो, यो पोलिटिकल विषय हो।
पोलिटिकल विषय।
ल त्यही गरौँ,
भित्र एकचोटि सर बोलाउनु भयो।
ए हस्।
छलफल भइसकेको छ, अब त्यहाँभित्र एकचोटि अझै छलफल।
भर्खरै पुण्य गौतम यहाँनिर हामीलाई भित्र भएको वस्तुस्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यही क्रममा प्रहरीले यहाँ आएर के विषय हो भनेर उहाँलाई पनि लिएर गएको अवस्था छ। अब यसपछिको स्थिति के हुन्छ त हामी थप यहाँहरूलाई जानकारी गराउँदै अगाडि बढी नै रहनेछौँ। यसरी विभिन्न विषयमा उहाँले आफ्नो आवाज उठाउँदै आउनुभएको थियो। यहाँनिर बोलिरहँदाखेरि ठ्याक्क अहिले यहाँ प्रहरीले समाएर भित्र लगेको अवस्था छ।